DLS Talk, Voice of Durga Lakshmi.
नमस्कार, डिएलएस टकको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय साथीहरू, आज हामी विशेष गरी एसईई दिएर पास आउट भएका भाइ बहिनीहरूलाई मध्यनजर राखेर अबको प्लेटफर्म क्लास 11को लागि अबको प्लेटफर्म दुर्गालक्ष्मी नै कसरी हुन सक्छ भन्ने विषयमा केन्द्रित भएर छलफल गर्नेछु। यसका लागि मैले दुर्गालक्ष्मीमा नै अध्ययनरत केही भाइ बहिनीहरूसँग यस विषयमा छलफल गर्न गइरहेको छु। सुनौँ उहाँको वास्तविक अनुभव दुर्गालक्ष्मी रहँदाखेरि कस्तो रहेको छ, यस विषयमा केन्द्रित भएर हामी छलफल गर्नेछौँ। म यहाँ उपस्थित भएका सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
संक्षिप्तमा यहाँहरूले एक एक गरेर आफ्नो परिचय दिइदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ निर्मल अधिकारी। म यही गोदावरी नगरपालिका 1 बन्दबेनी टोलनिर बस्छु।
नमस्ते, मेरो नाम एगिराज झा। म गोदावरी नगरपालिका 10 खमौरा निवासी। हाल यही दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयमा कक्षा 12मा विज्ञान संकायमा अध्ययनरत विद्यार्थी।
धन्यवाद सर। हेलो एन्ड नमस्ते सम्पूर्णमा। मेरो नाम निरु धामी। म चाहिँ गोदावरी नगरपालिका 3 मालाखेतीको बासिन्दा र मैले चाहिँ 2080 सालमा एसईई यसै दुर्गालक्ष्मी नमुना माध्यमिकबाट पास आउट गरेकी र कक्षा 11 12को लागि पनि मैले यही विद्यालय नै रोजेकी र कक्षा 11 12मा मैले अहिले विज्ञान विषय लिएर पढिरहेकी छु।
निरु, तपाईँको एसईई यसै विद्यालयबाट हो?
Yes sir.
Okay. अनि एसईई पास आउट भइसके पश्चात तपाईँलाई प्लस टूको लागि भनौँ 11 कक्षा 11 12को लागि दुर्गालक्ष्मी नै पढ्नुपर्छ भन्ने कसरी आयो? किनकि यो क्षेत्रमा अन्य धेरै विद्यालयहरू पनि छन्, दुर्गालक्ष्मी नै तपाईँलाई किन मन पर्यो?
दुर्गालक्ष्मी नै रोज्नुको मेरो पहिलो कारण भनेको चाहिँ मैले चाहिँ यो विद्यालयमा अध्ययन गरेको छ। मैले चाहिँ क्लास सिक्सबाट नै यो स्कुलमा मैले स्टडी गरेको र मैले एक्सपिरियन्स गरे अनुसार, पास्ट एक्सपिरियन्स अनुसार मेरो यो विद्यालयमा यस्तो धारणा छ कि हाम्रो विद्यालयले चाहिँ सम्पूर्ण विद्यार्थीहरूको मनोबललाई ध्यानमा राख्दै आफ्नो पठन पाठनलाई अगाडि बढाइरहेको छ। हरेक विद्यार्थीहरूको क्यापेबिलिटी अनुसार, उनीहरूको क्षमता अनुसार यहाँ पढाइ गराइने गरिन्छ र यहाँको वातावरण पनि मैले चाहेको र रोजेको जस्तो वातावरण मैले यहाँ पाएकी छु र मैले पहिलेदेखि नै यहाँ अध्ययन गरेको छु र मलाई एक्सपिरियन्स पनि छ यो विद्यालय बारेमा, मलाई कम्फर्ट पनि छ। यो विद्यालय चाहिँ मेरो कम्फर्ट लेभलमा छ, त्यसैले मैले यो विद्यालयलाई नै रोजेकी हुँ।
सबै क्षेत्रबाट यो कम्फर्ट लेभलमा छ।
Yes sir.
बडो राम्रो कुरा सुनाउनु भएको छ। म यज्ञजीलाई सोध्न चाहन्छु। यज्ञजी, तपाईँको यो यहाँ तपाईँको एसईई कताबाट?
मेरो एसईई ग्वासी माध्यमिक विद्यालय गोनपा 3 कैलालीबाट।
गोदावरी नगरपालिकाकै एउटा अर्को विद्यालयबाट तपाईँ क्लास 11 साइन्स स्ट्रिम पढ्नलाई दुर्गालक्ष्मीमा आउनुभयो।
हजुर।
तपाईँको अप्सनमा धेरै अन्य विद्यालयहरू पनि थिए, दुर्गालक्ष्मी किन छान्नुभयो?
सर्वप्रथम त म सामुदायिक विद्यालय प्रेमी मान्छे हो।
यस।
आफ्नै क्षेत्रमा भएको सामुदायिक विद्यालयमा पढेर यहीँ भएका सामुदायिक विद्यालयलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता भएको विद्यार्थी हो म। सँगसँगै यस दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयमा अध्ययन गरेका भूतपूर्व साथीहरू, दाईहरू, अग्रजहरूको प्रेरणा र यो विद्यालयले समुदायमा दिएको योगदानबाट प्रेरणा लिँदै म यस विद्यालयमा भर्ना हुन आएको।
एकदमै। तपाईँले जुन एक्सपेक्टेसन राखेर प्रारम्भमा यहाँ आउनुभयो, करिब एक वर्षको एक्सपिरियन्स त तपाईँसँग छ यो स्कुलमा अध्ययन गरेको। तपाईँलाई के लाग्छ, तपाईँको एक्सपेक्टेसन एक वर्षको अवधिमा मैले राम्रै गरेँ भन्ने लागेको छ?
एकदम।
कस्तो खालको फिल भएको छ तपाईँलाई?
एकदम, आफूले जुन आशा राखेको थिएँ त्यो आशा एकदम रूपमा पूर्ण भएको छ।
एकदम।
मैले एसईई दिँदाखेरि ग्वासी माध्यमिक विद्यालयबाट 3.95 जिपिए ल्याएर आएँ र कक्षा 11मा त्यही सेरोफेरोमा नै 3.87 जिपिए राख्न सफल भएँ। यो केवल मेरो मेहनत मात्र होइन, दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालय, यहाँको शैक्षिक वातावरण, यो स्कुलमा भएका शिक्षकहरूको सहयोग र सम्बन्धको कारणले सफल भएको।
एकदमै धन्यवाद यज्ञ भाइ। म अब एकचोटि निर्मलजीसँग आउन चाहन्छु। निर्मलजी, आराम हुनुहुन्छ?
एकदमै सर।
तपाईँको दाढी त साह्रै मिठो छ त। हजुर। अनि निर्मलजी, तपाईँको एसईई कहाँबाट?
मेरो एसईई चाहिँ गोदावरी नगरपालिका 1 घण्टेश्वर माध्यमिक विद्यालयबाट।
घण्टेश्वरबाट त थुप्रो विद्यार्थी दुर्गालक्ष्मीमा आइरहनु भएको छ होइन?
हजुर।
अनि घण्टेश्वर आफै पनि एउटा राम्रो विद्यालय हो यो क्षेत्रको।
हजुर सर, यो
तपाईँले चाहिँ दुर्गालक्ष्मीमा क्लास 11मा स्टडी गर्न किन आउनुभयो 81मै?
मैले 81मै आउनुको कारण चाहिँ यहाँको शैक्षिक वातावरण पहिला बुझेँ मैले।
तपाईँको साथीहरूले दुर्गालक्ष्मीको बारेमा चाहिँ केही बताए?
हजुर। अब अगाडि हाम्रो त्यही विद्यालयबाट पनि आउनुभएका थिए, अनि मैले बुझेँ यहाँको चाहिँ पढाइ एकदम गुणस्तरीय छ।
अब शैक्षिक वातावरण पनि एकदमै राम्रो छ भन्ने पनि बुझेँ। त्यही कारणले यहाँको
सबै कुरा चित्त बुझ्दो लागेर तपाईँ यतातिर आउनुभयो।
यो रोजाइमा पर्नुभयो।
एकदमै। एक वर्ष पुरा भयो होइन? तपाईँ सन्तुष्ट हुनुहुन्छ यहाँको सबै व्यवस्थापनहरूबाट?
एकदम सर, म यहाँबाट मलाई धेरै नेतृत्व विकास पनि भएको छ मेरो।
देशकै उत्कृष्ट विद्यालयहरूमध्ये अहिले हाम्रो विद्यालय पनि पर्दछ, यहाँलाई जानकारी भएकै विषयवस्तु हो।
हजुर।
होइन? अनि अब तपाईँ एससी दिएर बस्नुभएका भाइ बहिनीहरूलाई यो सराउन्डिङमा, यो क्षेत्रमा एउटा राम्रो सामुदायिक विद्यालय, राम्रो विद्यालयको खोजी गर्ने विद्यार्थीहरूका लागि तपाईँको सल्लाह के रहन जानेछ?
मेरो सल्लाह चाहिँ भन्नुपर्दा यहाँको शिक्षण शैली चाहिँ भौतिकभन्दा पनि, उस्तो बाहिरभन्दा पनि हाम्रो व्यक्तिगत विकासमा आधारित रहेको छ।
एकदम।
त्यस कारणले अहिले यो 2082 को
2082
82को 11मा
अध्ययन चाहने विद्यार्थीहरू,
चाहने विद्यार्थीहरूले यहाँ आउन एकदमै उपयुक्त छ भन्ने म भन्न चाहन्छु।
तपाईँ व्यवस्थापन पढिरहनु भएको छ होइन?
हजुर सर।
व्यवस्थापनका लागि त्यस्तो खालको व्यवस्थापन सबै कुराहरू छ। म्यानेजमेन्ट आफैमा एउटा अहिलेको जल्दो बल्दो विषयवस्तु हो। यहाँका शिक्षक साथीहरूको सन्दर्भमा तपाईँको अनुभूति, अनुभव कस्तो रहेको छ?
मैले चाहे भन्दा चाहिँ एकदमै बढी नै पाएँ त सर।
एकदमै।
किन भन्दा हाम्रो उहाँको पनि विद्यालय जस्तै मैले यहाँ पनि हुन्छ कि हुँदैन भन्ने म दोधारमा थिएँ पहिला सुरुमा चाहिँ। पछि एकदम बुझ्दै जाँदा सुरुकै दिनबाट मैले सबै गुरुहरूबाट राम्रो पोजिटिभ भाइब्सहरू पाइरहेको छु।
शिक्षकहरूले यहाँको विद्यार्थीलाई इन्डिभिजुअल केयर अथवा व्यक्तिगत रूपमा चाहिँ कुनै सल्लाह दिनुपर्ने अवस्था आयो दिनुहुन्छ?
एकदमै सर।
एकदमै।
व्यक्तिगत रूपमा सोध्ने, जस्तै हजुरले पनि गर्नुहुन्छ।
एकदमै एकदमै।
त्यो भइरहेको हुन्छ हाम्रो। त्यस कारणले हाम्रो कमी कमजोरीहरू पनि धेरै सुधार भएको छ सर पहिलाभन्दा।
एकदमै। कि त सुधार गर्ने प्रक्रियाहरू बिस्तारै जाँदै हुने कुराहरू हुन्। यद्यपि अब कक्षा 11मा म्यानेजमेन्ट विषय लिएर पढ्न चाहने विद्यार्थीका लागि दुर्गालक्ष्मी एउटा राम्रो अवसर हुनसक्छ, राम्रो प्लेटफर्म हुनसक्छ यहाँको विचारमा, होइन?
एकदमै सर।
एकदमै।
हजुर।
न्यूनतम शुल्कमा सामुदायिक विद्यालयमा यो क्षेत्र पाउनु हामी सबैका लागि गर्वको विषय हो।
न्यूनतम
म एगीजी कहाँ जान चाहन्छु। एगीजी, साइन्स पढिरहनु भएको छ, यहाँको लक्ष्य चाहिँ के हो?
साइन्स पढिरहेको छु। मेरो लक्ष्य चाहिँ डाक्टर बन्छु अनि साइन्स फिल्डमा नै टिचिङ गर्छु।
टिचिङ गर्नुहुन्छ।
हजुर।
सँगै डाक्टर गर्नुहुन्छ। यो क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा तपाईँ सेवा योगदान गर्न चाहनुहुन्छ।
हजुर।
होइन? तपाईँलाई के लाग्छ, एमबिबिएस अथवा डाक्टर बन्ने सपना त्यति सजिलो सपना होइन। सबैको सपना राखेका हुन्छन्, सबै सपना सजिला पनि हुँदैनन्, कठिन हुन्छन्। त्यसको लागि सङ्घर्ष आवश्यक छ, त्यसको लागि अध्ययनको लेभल आवश्यक छ। तपाईँलाई के लाग्छ, तपाईँको प्लस टूको पढाइ र यहाँका शिक्षकहरूको चाहिँ सल्लाह सुझावले भोलिका दिनमा तपाईँ एउटा असल डाक्टर बन्न सक्नुहुनेछ?
एकदम सर। सरहरूले भन्नुहुन्छ अहिले 11 12को पढाइ र यो एमबिबिएसको पढाइ हुन्छ नि, त्यो लेभललाई कम्पेयर गरेर हामीलाई पढाउनुहुन्छ।
एकदमै।
त्यो पढाइमा पुग्नको लागि यो ई बुकहरू पढ, रेफरेन्स बुकहरू पनि सरहरूले हामीलाई दिइराख्नु भएको हुन्छ। ती बुकहरू हामीले खाली टाइममा पढेर हुन्छौँ। त्यस सँगसँगै सरहरूले त्योसँग कुनै समस्या आयो भने पनि दिनुहुन्छ। अनि हाम्रो 12को क्लास सकिने बित्तिकै उहाँहरूले त्यो सम्बन्धित तयारी कक्षाहरू पनि फ्री अफ कस्ट गराइदिनुहुन्छ।
तयारी कक्षाहरू भन्नाले कुन जो विषय तपाईँहरू पढिरहनु भएको छ त्यसको एक्स्ट्रा क्लासेसहरू तपाईँ लिइरहनु पाइरहनु भएको छ?
त्यो क्लासमा जानको लागि यो माध्यमबाट जाँदा सजिलो हुन्छ, यसरी तयारी गर भनेर मोटिभेसन र प्रिपरेसनहरू गराइदिनुहुन्छ।
ओके, भनेपछि यही तपाईँको एक्स्ट्रा क्लासेसहरूको त धेरै अन्य इन्स्टिट्युटहरू त लाखौँमा चाहिँ पैसा लिइराखेका हुन्छन्, हजारौँमा चाहिँ एक्स्ट्रा पैसा लिइराखेका हुन्छन्। हामी सामुदायिक विद्यालयमा त्यही गुणस्तरमा एकदमै फ्री अफ कस्ट हामी चाहिँ एक्स्ट्रा क्लासेसहरू पनि सरहरूले प्रोभाइड गरिरहनु भएको छ।
हजुर।
त्यही भन्न खोज्नुभयो?
एकदमै सर।
एकदमै धेरै सुन्दर कुराहरू। अनि त्यसो भए अब दुर्गालक्ष्मी, तपाईँलाई जति जानकारी छ, हाम्रो दुर्गालक्ष्मीबाट अध्ययन गरिसकेका धेरै प्लस टू पढेका भाइ बहिनीहरू, भाइहरू, जहाँसम्म भाइहरू चाहिँ एमबिबिएस केही पढिरहनु भएको छ, केही पास आउट भइसकेको जानकारी यहाँलाई छ?
हजुर सर।
एकदमै।
भर्खरै राहुल, उहाँले चाहिँ एमबिबिएसमा नाम निकाल्नु भएको थियो र मेरो आफ्नै दाइ पनि रमेश ओझा अहिले पोखरा युनिभर्सिटीमा हेल्थ सम्बन्धी विषय नै लिएर फुल स्कलरसिपमा पढिराख्नु भएको छ।
रमेश त एकदमै जेहेन्दार विद्यार्थी।
हजुर सर।
सम्भवतः मैले पढाउने अवसर पाएको थिएँ।
हजुर सर।
एकदमै। रमेशले अथवा अन्य विभिन्न घटना उदाहरणले तपाईँलाई दुर्गालक्ष्मी चुज गर्न एउटा गचगचायो होइन त?
हजुर।
म निरु बहिनी कहाँ आउन चाहन्छु। निरु बहिनी, के छ तपाईँको हालखबर? होइन?
एकदम ठिक छ।
अनि अब तपाईँको लक्ष्य चाहिँ के हो नि?
मेरो लक्ष्य चाहिँ सर, मैले सानैबाट अब मैले यो साइन्स लिनुभन्दा अगाडिबाट नै सानै क्लासदेखि अब डक्टर बन्ने भनेको थिएँ। अब त्यही सपना लिएर मैले अहिले साइन्स पनि लिएको छु। त्यसैले अब भविष्यमा पनि डक्टर नै बन्ने।
डाक्टर बन्ने।
Yes sir.
Doctor बन्नको लागि त प्लस टूमा त्यस्तै खालको मेहनत, त्यस्तै खालको चाहिँ टिचरहरूको चाहिँ कोअपरेसन, हेल्पफुल टिचर हुन आवश्यक पनि छ, ताकि तपाईँलाई त्यसको लागि एउटा बेस निर्माण गर्न सक्छ। तपाईँलाई लाग्छ यहाँको साथीहरूले तपाईँलाई सहयोग गरिरहनु भएको छ?
अफकोर्स सर, हाम्रो स्कुलमा चाहिँ अब मैले चाहिँ साइन्स अब 10 क्लाससम्म चाहिँ त्यति खासै प्रिपेयर चाहिँ छैन म। अब 10मा पनि यतै पढेको, अनि 10मा पनि अब यताको टिचरहरूले जुन हामीलाई जसरी हामीलाई त्यो पढाउने शैली छ नि, त्यो एकदमै राम्रो के।
टिचिङ टेक्निक फ्रेन्डली छ एकदम।
फ्रेन्डली, अनि पछि त्यो शैली पनि एकदमै राम्रो, जसले गर्दा चाहिँ मलाई प्लस टूमा पनि साइन्स लिएर झन् अब यही स्कुलबाट चाहिँ झन् राम्रो हुनसक्छ भन्ने मलाई लाग्यो। र अनि यो स्कुलमा चाहिँ सर टिचरहरूको पनि बिहेभियर चाहिँ हामीप्रति धेरै राम्रो, जसले गर्दा चाहिँ त्यो टिचिङ शैलीलाई पनि हामीहरूले इन्ट्रेस्टिङ मान्ने, टिचरहरू पनि त्यति इन्ट्रेस्टिङ भइदिने, जसले गर्दा चाहिँ हामीलाई पढाइमा पनि कुनै बोर नलागेर चाहिँ त्यही पढाइप्रति चाहिँ धेरै ध्यान जाने र जसले गर्दा चाहिँ हाम्रो त्यो
एकदमै राम्रो, एकदम। अनि अब यो टिचरहरू फ्रेन्डली इन्भाइरोमेन्ट छ, डेडिकेट हुनुहुन्छ, कोअपरेटिभ पनि हुनुहुन्छ अवश्य पनि। त्यतिले मात्रै तपाईँलाई एमबिबिएस त बनाउँदैन होला।
यस।
तपाईँलाई के लाग्छ, यहाँको ल्याबको व्यवस्थापन, डिफ्रेन्ट सब्जेक्ट्स वाइज ल्याबहरू हुन्छ। एउटा सामुदायिक विद्यालयप्रति आम मानिसहरूको के धारणा हुन्छ भने त्यहाँ ल्याब छैन होला अथवा राम्रो टिचर हुन्छ कि हुँदैन, पढाइ रेगुलर हुन्छ कि हुँदैन भन्ने खालको मानसिकता हुन्छ। जसको अघि नै यज्ञ भाइले भनिसक्नुभयो, एक्स्ट्रा क्लासेसहरू हुन्छ होइन, त्यो त अब तपाईँलाई पनि जानकारी भएको विषय होला। यद्यपि यहाँको ल्याबको विषयमा के कस्तो खालको छ, बायो, फिजिक्स?
त्यही त सर, अब हाम्रो स्कुल चाहिँ सामुदायिक विद्यालय भयो होइन, जसले गर्दा चाहिँ अन्य मानिसहरूलाई के लाग्छ कि यो स्कुलमा चाहिँ के को फेसिलिटी होला, त्यति मोडर्न, त्यति राम्रो फेसिलिटी नहोला भन्ने विचार हुन्छ। तर चाहिँ हाम्रो स्कुलमा चाहिँ हरेक फिजिक्सको लागि छुट्टै ल्याब, केमिस्ट्रीको लागि चाहिँ छुट्टै ल्याब, साइन्सको बायोको लागि चाहिँ छुट्टै ल्याब, एउटा पुरै मोडर्न एउटा साइन्स पढ्ने विद्यार्थीको लागि चाहिने चाहिँ हरेक सुविधा त्यो ल्याबहरूमा राखेको छ। ल्याब पनि धेरै मोडर्न भनेपछि धेरै सुविधा, सबै इक्विपमेन्ट अभाइलेबल भएको चाहिँ ल्याबहरू हाम्रो स्कुलले पनि प्रोभाइड गर्छ।
टेक्नोलोजी फ्रेन्डली क्लासेसहरू पनि रहन्छ होइन?
Yes sir.
तपाईँको क्लासमा प्रोजेक्टरहरूको व्यवस्था?
Yes sir.
होइन? के थ्रुबाट पढाउनुहुन्छ सरले चाहिँ?
हामीले चाहिँ त्यो स्मार्ट बोर्डबाट।
स्मार्ट बोर्डबाट पढाउनुहुन्छ होइन? बडो गजब। हाम्रो एउटा काठमाडौँबाट धेरै टाढाको एउटा यस्तो क्षेत्र जहाँ चाहिँ सामान्य विद्यार्थीहरूलाई कतिले त थाहा नपाएको पनि हुनसक्छ। हाम्रा हरेक क्लासेसहरू हामी स्मार्ट बोर्ड थ्रुबाट चाहिँ पढाउने गर्छौँ। क्लासेसहरूमा पनि स्मार्ट यो प्रोजेक्टर थ्रुबाट चाहिँ होइन, टिचरहरू पनि एकदमै टेक्नोलोजी फ्रेन्डली हुनुहुन्छ होइन। यो एकदमै खुसीको कुराहरू छ। खुसी लाग्यो यहाँहरूसँग धेरै धेरै कुरा गर्न पाएको। अब निरूबाट म थोरै एउटा अन्तिम प्रश्न चाहन्छु, सबैबाट एउटा एउटा प्रश्न। अब एसईई पास आउट भएका भाइ बहिनीहरूलाई दुर्गालक्ष्मी नै छान्नका लागि कसरी आग्रह गर्नुहुन्छ र किन गर्नुहुन्छ तपाईँ चाहिँ?
मैले चाहिँ अब के भन्न चाहन्छु भने यो साल एसईई पास आउट गरेका विद्यार्थीहरूलाई हाम्रो दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालय चाहिँ आफ्नो जुन नमुना मोडल भन्ने जो नाम छ नि त्यसलाई पनि डिफाइन गरेको छ। यो विद्यालयमा आउन साथ तपाईँले आफ्नो सेल्फ डेभलपमेन्ट चाहिँ धेरै पाउनुहुनुहुन्छ। आफ्नो भित्र लुकेका ती स्किल्सहरूलाई पनि धेरै डेभलप गर्न सकिन्छ। हाम्रो विद्यालयमा जस्ट त्यो किताबी नलेज भन्दा पनि धेरै प्र्याक्टिकल्ली पनि हाम्रो स्कुलमा चाहिँ पढाइ गराइने गरिन्छ। हाम्रो स्कुलले चाहिँ एउटा इको फ्रेन्डली इन्भाइरोमेन्ट पनि प्रोभाइड गर्ने गर्छ, जसले चाहिँ न्यू स्टुडेन्टहरूलाई पनि कम्फर्ट फिल गराइने गर्छ, जसले गर्दा चाहिँ हाम्रो विद्यालयमा चाहिँ एसईई पास आउट गरेका विद्यार्थीहरूलाई म आउन चाहिँ अपिल गर्छु। धन्यवाद।
यज्ञजी।
हजुर सर।
तपाईँ हाम्रो एसईई पास आउट भएका भाइ बहिनीहरूलाई दुर्गालक्ष्मी नै चुज गर्नुहोस् भनेर यहाँको आग्रह किन रहन्छ, कसरी रहन चाहन्छ?
सर्वप्रथम म सम्पूर्ण एसईई पास आउट विद्यार्थीहरूलाई बधाई भन्न चाहन्छु।
एकदमै।
यत्रो हामीले सुनिरहेका छौँ, लगभग 4-5 लाख विद्यार्थीहरूमध्ये केही धेरै प्रतिशत, लगभग 30-35% अनुत्तीर्ण भए, तीमध्ये तपाईँ पर्नु भएन, तपाईँले उत्तीर्ण गर्नुभयो, एउटा आफ्नो भविष्यको लक्ष्यको एक खुट्किलो पार गर्नुभयो, तपाईँलाई धेरै धेरै बधाई छ। र यो दुर्गालक्ष्मीमा आउनुभन्दा पहिला तपाईँलाई म आफ्नो अलिकति व्यक्तिगत कुरा जोड्न चाहन्छु। म स्कुल सँगसँगै एक्स्ट्रा टाइममा टिचिङ पनि गर्ने गर्छु।
अहिले पनि गरिरहनु भएको छ?
हजुर सर।
ओके।
टिचिङ गर्दाखेरि जो मेथडले सरले यहाँ पढाउनुहुन्छ त्यो मेथडमा आफूले पनि आफ्नो विद्यार्थीहरूलाई युज गर्ने गर्छु, जसले गर्दा विद्यार्थीहरू मसँग अलिक बढी नै क्लोज हुने गर्छ।
एकदमै।
खुलेर भन्ने, जसरी हामी सरहरूसँग खुलेर कुरा गर्छौँ, जुन मेथडले हामी पढाउन भन्छौँ त्यही मेथडमा आफ्नो विद्यार्थीहरूले अप्लाई गर्छु, जसले गर्दा विद्यार्थीहरूले एकदमै रुचाउने गर्छन् र भन्छन्। कुनै कुनै अब एक्स्ट्रा टाइममा पार्ट टाइमको टिचर भएर काम गर्छु, कुनै क्लासहरू लिन पाउँछु, कुनै क्लास छुटिहाल्छ। अनि विद्यार्थीले भन्नुहुन्छ, सर तपाईँ हामीलाई नपढाउने, तपाईँले पढाएको एकदमै राम्रो लाग्छ, पढाउनुहोस् न सर भन्नुहुन्छ। हो, यसले के भन्न चाहन्छु भने तपाईँहरूलाई केवल पढाइ मात्र होइन, दैनिक जीवनमा त्यसलाई अप्लाई गर्ने तरिका पनि यहाँ सिकाइन्छ।
क्लासमा थियोरिटिकल पढेका विषयवस्तुहरूलाई पनि व्यावहारिक ज्ञानका साथमा कसरी पढ्ने, कसरी ज्ञान आर्जन गर्ने, कसरी व्यवहारमा प्रयोग गर्ने भन्ने विषयहरू यहाँका शिक्षकहरूले दिइरहनु भएको छ भन्न खोज्नुभयो होइन?
एकदमै।
एकदमै।
अनि अहिले तपाईँहरू एसईई पास भइसक्नु भएको छ, मनमा एउटा अन्यलता पैदा नै हुन्छ सर। अहिले हामी हुन त सबै 16-17 वर्ष पुगिसकेको हुन्छौँ, तर पनि एउटा डिसिजन लिन सक्ने माइन्ड पावर हाम्रो बनिसकेको हुँदैन। हो, तपाईँहरूले कुनै साथीको लयलयमा लागेर कसैको कुरा सुनेर झट्टै कुनै विद्यालयहरूलाई नछानिहाल्नुहोस्। सुरुमा पहिला आफ्नो गार्जेनको कुरा बुझ्नुहोस्, अनि विद्यालय कुन विषय पढ्ने त हो छान्नुहोस्। हाम्रो यो विद्यालयमा केवल साइन्स मात्र छैन, साइन्स सँगसँगै म्यानेजमेन्ट, आर्ट्स, एजुकेसन, ल विभिन्न सेक्टरहरूसँग पढाइ हुने सब्जेक्टहरू छ। भनौँ न अलमोस्ट लगभग सबै सेक्टरहरूको पढाइ यो विद्यालयमा हुने गर्छ। अनि अर्को कुरा, यो विद्यालय सुदूरपश्चिमकै मुटुमा अवस्थित एक प्रसिद्ध सामुदायिक विद्यालय पनि हो, नेपालकै उत्कृष्ट सामुदायिक विद्यालय पनि हो। यो विद्यालयमा केवल पढाइ होइन, व्यवहारिक ज्ञान अनि तिनीहरूलाई कसरी आफ्नो दैनिक जीवनमा युज गर्ने, त्यसलाई कसरी युज गरेर आफू काम गर्न सकिन्छ, त्यो सँगसँगै शिक्षकहरूको जो व्यवहार हुन्छ त्यो व्यवहार पनि एकदमै राम्रो छ। मलाई चाहिँ एकदमै राम्रो लागेको छ। म पनि एक वर्ष पहिला तपाईँहरू जस्तै अन्यलतामा थिएँ, कुन विद्यालय छान्ने भनेर। मैले चाहिँ एसईई आउनुभन्दा पहिलादेखि नै यो कुराहरू कुन विद्यालय छान्ने, कहाँ पढ्ने भनेर डिटरमाइन गरिसकेको थिएँ। यहाँ पढ्ने सरहरूसँग पहिला नै कुराकानी भइसकेको थियो, यो विद्यालयको बारेमा के कस्तो पढाइ हुन्छ, के कस्तो इन्भाइरोमेन्ट छ, के कस्तो इक्विपमेन्टहरू छ भनेर मैले केही विद्यालयहरूमा बुझ्न गएको थिएँ। मैले केही संस्थागत विद्यालयहरूमा पनि बुझेँ, हाम्रो यो अत्तरिया एरियाकै पनि र धनगढीमा गएर पनि केही संस्थागत, केही सामुदायिक विद्यालयहरूको भ्रमण, त्यहाँ के कस्तो व्यवस्था छ, त्यसले मेरो लक्ष्य पुरा गर्न सक्छ कि सक्दैन भनेर एसईई आउनुभन्दा पहिला नै त्यो सबै कुरा हेरिसकेको थिएँ र मलाई तिनीहरूमध्ये दुर्गालक्ष्मी चाहिँ बेस्ट लाग्यो। किनभने सामुदायिक विद्यालय पनि आर्थिक स्थिति कमजोर भएका विद्यार्थीहरूले पनि यहाँको फी मजाले अफोर्ड गर्न सक्छ। कमै मूल्यमा भनौँ न, लगभग हाम्रो फीको कुरा गर्दा पनि धेरै छैन, त्यो फीमा मजाले अरू विद्यालय सरह नै शिक्षा पाउन सक्छौँ। मेरो एकजना साथी हुनुहुन्छ, साथी भाइ जस्तै भनौँ, काठमाडौँ पढ्ने, कहिलेकाहीँ भइरहन्छ इन्टरेक्सन, कुराकानी भइरहन्छ। उसलाई मैले पहिला यहीँ पढौँ, सँगै पढौँ भने उसले भनेको मानेन, लय लयमा लाग्यो र काठमाडौँतिर गयो। त्यहाँ पढ्दाखेरि अहिले फोनमा कुराकानी हुन्छ, त्यहाँको नोटहरू पठाउन कहिलेकाहीँ बिदाको दिन।
ए, उहाँ काठमाडौँ पढ्ने विद्यार्थी, तपाईँ अहिले यहाँ अध्ययन गर्नु भएको छ, यहाँ हाम्रो साथीहरूले प्रोभाइड तपाईँलाई गरेको नोट्सहरू चाहिँ उसले उहाँ मागिराखेको छ।
हजुर।
Very interesting.
त्यो भाइले चाहिँ मलाई भनिरहेको हुन्छ, मलाई यो च्याप्टर अलिक क्लियर भएन, बुझाइदेऊ न। त्यो किसिमले आफू मात्रै सिक्ने होइन, अरूलाई पनि कसरी सिकाउने भन्ने कुरा हामीले डेभलप गरेर हुन्छ।
एकदमै राम्रो कुरा हो। वास्तवमा यहाँका दक्ष जनशक्तिले हाम्रो साइन्स स्ट्रिम सम्हालिरहनु भएको छ।
हजुर।
सँगसँगै यहीँका साथीहरूले धनगढी लगायतका विभिन्न कलेजहरू, स्कुल्सहरूमा पनि एउटा उहाँहरूले चाहिँ एक्स्ट्रा क्लासेसहरू पनि दिइरहनु भएको हुनाले पक्कै यसले पनि के पुष्टि गर्छ भने यहाँको साथीहरू एकदमै एक्सपर्ट, डेडिकेटेड टिम छ भनेर यहाँबाट भन्न सक्छु। मैले अब निर्मलजीलाई यहाँ थोरै जोड्न चाहन्छु। निर्मलजी व्यवस्थापनको विद्यार्थी हुनुहुन्छ। व्यवस्थापन आफैमा एउटा बडो इम्पोर्टेन्ट सब्जेक्ट पनि हो। है, अबको भाइ बहिनीहरूलाई, एसईई पास आउट भइसकेका भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पढ्नको लागि यो विद्यालय कसरी उपयुक्त छ, यो दुर्गालक्ष्मी नै उहाँहरूको लागि एउटा फाइनल डेस्टिनेसन हुनसक्छ भन्ने कुराहरू भन्नुहुन्छ?
हजुर सर, यहाँको व्यवस्थापनमा शिक्षकहरू पनि एकदमै मिलनसार हुनुहुन्छ होइन, त्यस कारणले उहाँहरूले पढाएको कुराहरू दिमागमा सहजै घुस्ने भएको छ होइन। अब एउटा पहिला हामीले यो यहीँबाट यहीँ विद्यालयमा 10 क्लासमा पढ्ने भाइ बहिनीहरू उहाँलाई अकाउन्टमा अलिकति समस्या आइरहेको थियो घरतिर। मैले अनि यहाँ हाम्रो सरले पढाउनु भएको कुराहरू अलिअलि मिल्थ्यो कि मिल्दोजुल्दो हुन्थ्यो, अनि हामी बसेर इन्ट्रेक्सन गर्थ्यौँ, अलिअलि कुराहरू गर्थ्यौँ, अनि उनीहरूलाई अहिले सहज पनि भएको छ, राम्रो नम्बरले पास पनि भएका छन्। किनभने मैले यहाँ सरले पढाएको अनुसारले नै मैले उनीहरूलाई पनि पढाउने गर्थेँ।
ए, तपाईँले उहाँ भाइ बहिनीहरूलाई एक्स्ट्रा क्लासेस लिएर पढाइरहनु भएको छ। अहिले पनि कहिलेकाहीँ गाइड गर्नुहुन्छ?
कहिलेकाहीँ गाइड गर्छु। हाम्रो यही विद्यालयमा पनि कहिलेकाहीँ यसो हाम्रो विद्यालयहरू हेरिरहेको हुन्छु।
ए ओके, धेरै राम्रो कुराहरू। समग्रमा यहाँको साथीहरू एकदमै डेडिकेटेड, इन्टरेक्टिभ, फ्रेन्डली हुनुहुन्छ होइन? म्यानेजमेन्टको लागि एकदमै बेस्ट टिम छ भन्दा फरक नपर्ला।
एकदम सर। अनि अहिले भर्खरै एसईई पास आउट भएका विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने, यदि तपाईँलाई करियर बनाउनु मन छ भने हाम्रो दुर्गालक्ष्मीलाई चुज गर्नुहोला। अब राम्रो हुन्छ, हजुरको भविष्य सुनिश्चित हुन्छ, यही भन्न चाहन्छु सर।
एकदमै। अबको एसईई दिएर बस्नुभएका भाइ बहिनीहरूका लागि दुर्गालक्ष्मी एउटा बेस्ट डेस्टिनेसन हुन सक्छ भन्ने हामीले साथीहरूबाट चाहिँ, हाम्रा विद्यार्थी साथीहरू, नौजवान साथीहरूबाट चाहिँ यो विचार लियौँ। पास आउट हुनुभएका भाइ बहिनीहरूका लागि यहाँ विभिन्न खालका स्ट्रिम सब्जेक्ट्सहरू चाहिँ हामीसँग एभाइलेबल रहेको मैले जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, हामी साइन्स विषय विगत लामो समयदेखि यस विद्यालयमा अध्यापन गराउँदै आइरहेका छौँ। त्यसका साथसाथै कम्प्युटर इन्जिनियरिङ विषय पनि दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयले निरन्तर रूपमा चाहिँ पढाउँदै आइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यसै गरी म्यानेजमेन्ट र यससँग रिलेटेड विभिन्न सब्जेक्ट्सहरू पनि हाम्रो विद्यालय लामो समयदेखि राम्रो रिजल्टमा वर्षभरि नै हामीले पढाउँदै आइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यसका साथै अहिले ह्युमेनिटिजमा ल, कम्प्लिट लको सब्जेक्ट, कानुन विषय लिएर पढ्न चाहने विद्यार्थीहरूको लागि पनि दुर्गालक्ष्मी माध्यमिक विद्यालय, नमुना माध्यमिक विद्यालय यहाँहरूको लागि राम्रो डेस्टिनेसन बन्न सक्ने कुरा जानकारी गराउन चाहन्छु। साथै एजुकेसन पढ्ने विद्यार्थीहरूको लागि पनि यो उपयुक्त डेस्टिनेसन हो। एजुकेसनसँग रिलेटेड सब विभिन्न विषय सब्जेक्ट्सहरू पनि यहाँ पढाइ हुने जानकारी गराउन चाहन्छु। यसर्थमा अब यो पेरिफेरीमा, गोदावरी नगरपालिकाको पेरिफेरीमा र योसँग चाहिँ कन्ट्याक्टमा रहेका विभिन्न पहाडी जिल्लाहरूबाट अथवा तराईका अन्य क्षेत्रहरूबाट का विद्यार्थीहरूका लागि दुर्गालक्ष्मी एउटा राम्रो क्षेत्र, राम्रो विद्यालय बन्न सक्छ। थोरै न्यूनतम फीमा सामुदायिक लेभलको शिक्षा, एकदमै टेक्नोलोजी फ्रेन्डली, बेस्ट टिमद्वारा पढाइ हुने यो विद्यालय यहाँहरू एसईई पास आउट भएका भाइ बहिनीहरू तपाईँहरूका लागि एउटा राम्रो डिसिजन, राम्रो प्लेटफर्म बन्न सक्छ भन्ने जानकारी र सल्लाह प्रदान गर्दै म आजको यो कार्यक्रमलाई बिट मार्ने प्रयास गर्नेछु। यी कार्यक्रमहरू यहाँहरूलाई कस्तो लागिरहेको छ आदरणीय साथीहरू, कृपया हामीलाई सल्लाह सुझाव दिँदै रहनुहुनेछ। हाम्रा शैक्षिक कार्यक्रमहरू, विशेषतः हामी शैक्षिक कार्यक्रममा शैक्षिक विषयवस्तुहरूलाई आधारित बनाएर हामी यस्ता खालका बहसहरू, इन्ट्राक्सनहरू गर्दै आइरहेका छौँ। हाम्रा कमी कमजोरीहरू के कस्ता रहेका छन्, यहाँहरूबाट सल्लाहको हामीले अपेक्षा राखेका छौँ। हाम्रा विविध कमजोरीहरूका बावजुद हामी पनि यहाँहरूको अगाडि चाहिँ उपस्थित भएका छौँ। सल्लाह दिनुहोला, सुझाव दिनुहोला, हामी आफूलाई सुधार गर्ने प्रयत्न गरिरहने रहनेछौँ। आजको लागि यति नै। धन्यवाद। जय दुर्गालक्ष्मी।